सङ्कल्प न्युज नेपालका दर्शक साथीहरूमा मेरो नमस्कार छ। सलाम अलैकुम। आज नीलसागर सेवा आश्रममा म आइपुगेको छु। धेरै वर्षदेखि यो आश्रमको बारेमा सुन्दा आएको, यो आश्रमभित्र के के हुँदो रहेछ त बुझौँ भनेर आज चाहिँ म सिधै नीलसागर आश्रमका सरिता खनालज्यूसँग म आज प्रत्यक्ष तपाईँको भेटघाट गर्नु। उहाँ यस आश्रमको अध्यक्ष हुनुहुन्छ। नमस्कार छ।
नमस्कार सर।
सरिताजी, एउटा कुरा यो सुरुमै एउटा कुरा म के सोध्न चाहन्छु भने तपाईँलाई सुरुमै यो सेवा भाव कहिलेदेखि कसरी चाहिँ यो तपाईँको दिमागमा आयो, गर्नुपर्छ भनेर चाहिँ कहिलेदेखि र कसरी आयो?
म यो आश्रम सुरु गर्नुभन्दा अगाडि केही समय चाहिँ बाहिर जपनिजहरूसँग ट्रेनिङ गर्ने एउटा अवसर पाएको थिएँ, सिनियर सिटिजन ट्रेनिङ भन्ने।
हजुर। हजुर।
त्यो गर्दा गर्दा ममा त्यो खालको भाव आएको थियो है, आमा बुवाहरूलाई देख्दाखेरि अब मैले यसरी यो सेक्टरमा काम गर्नुपर्छ भन्ने चाहिँ मलाई लागेको थियो। तर मैले नेपालमै आएर यसरी आफूले नै संस्थापक भएर यो सेवालाई विस्तार गर्छु भन्ने ज्ञान ममा थिएन, किनभने मेरो उमेर पनि त्यस्तै थियो। मलाई समाजले, स्कुलले पनि तिमी समाजसेवा गर भनेर कहिल्यै सिकाएको थिएन। त्यस कारणले मेरो प्लानिङ चाहिँ म काम गर्ने सेक्टर चाहिँ यही हो, तर म आफै नेतृत्व गरेर काम गर्छु भन्ने चाहिँ थिएन। जब म फेरि नेपालमा आइसकेपछि म बाहिर जाने फेरि योजना बनाउँदै गर्दा मेरो एउटा एक्सिडेन्ट भयो। एक्सिडेन्टमा मैले आफ्नो एकजना प्रिय भाइलाई गुमाएँ। सदाको लागि गुमाउँदाखेरि मैले मृत्युलाई नजिकबाट एकदमै देख्न पाएँ कि ओहो, हाम्रो आफन्तहरू त धेरै बित्नुहुन्थ्यो, आफन्त परिवारमा हजुरबा हजुरआमा बित्दा पनि मलाई त्यति धेरै पीडा भएको थिएन। जुन एउटा भाइलाई दिदीले गुमाउँदाखेरि ला मान्छे त मर्दो रहेछ नि त, यो मर्ने जिन्दगीमा चाहिँ केही गर्नु पर्दो रहेछ भन्ने लागेर।
हजुर। मृत्यु त के भन्छन्, अब मृत्युलाई सत्यता त मान्ने छ। संसारमा सत्यता भन्नेकै मृत्यु हो। योभन्दा ठुलो सत्यहरू केही छैन दुनियाँमा।
त्यही मृत्यु मैले नजिकबाट देखेँ।
हजुर।
अनि त्यो मृत्यु मेरो पनि हुन्छ भन्ने लाग्यो।
हजुर।
अनि त्यसको लागि अब मेरो भाइले पनि सोच थियो, सेवा गर्ने रहर थियो उसको पनि। रहर गर्दा गर्दा ऊ यो संसारमा नरहेपछि।
तपाईँलाई एक्सिडेन्ट भन्ने अघि भन्नुभयो, कस्तो खाले एक्सिडेन्टमा पर्नुभएको?
भन्दाखेरि चाहिँ अब बाइक दुर्घटनामा गाडीले हान्यो भन्ने कुरा छ। अब त्यसमा विभिन्न किसिमको चाहिँ शङ्काहरू चाहिँ छ। अब तर पनि एक्सिडेन्ट भयो, हस्पिटलमा लिएर आउँदा उसको डेथ भइसकेको थियो।
अनि तपाईँ बाहिर कहाँ कहाँ बस्नुभयो?
त्यति बेला मैले बाहिर थाइल्यान्ड, ब्याङ्ककको थाइल्यान्डमा त्यो ट्रेनिङ गरिरहेको थिएँ।
के विषयमा?
यो सिनियर सिटिजन भन्ने विषयमा, यो ज्येष्ठ नागरिकलाई कसरी टेक केयर गरिन्छ, कसरी राखिन्छ, कसरी खुवाइन्छ, कसरी हेरिन्छ र एउटा वृद्धावस्था आउँछ, त्यो वृद्धावस्थामा के के कुराहरूलाई चाहिँ हामीले व्यवस्थापन गर्नुपर्छ भन्ने विषयमा चाहिँ।
तपाईँले विदेशतिर अध्ययन गर्नुभएको रहेछ, ट्रेनिङ पनि पाउनुभएको रहेछ। अब उनीहरूको कल्चरको हिसाबले सिनियर सिटिजनहरूलाई कुन किसिमले राख्छन्, के गर्छन् भन्ने कुराको त फरक र नेपालको उसमा बिच त फरक होला नि।
त्यो धेरै फरक छ।
के फरक देख्नुभयो?
त्यो त एकदमै धेरै फरक छ। जस्तो बाहिरको कन्ट्रीहरूमा हजुरको सिनियर सिटिजन पिपुलको लागि एकदमै धेरै सम्मान हुन्छ होइन।
हजुर।
उहाँहरूको लागि स्पेसल्ली त्यहाँको सरकारले पनि व्यवस्थापन एकदमै राम्रो गरेको हुन्छ र त्यो किसिमको बिरामीहरूलाई त्यो किसिमको नर्सदेखि लिएर उहाँहरूको हरेक फिजिकल थेरापीहरू भयो होइन, अनि साइकोलोजिकल थेरापिस्टहरू, डक्टरहरू, नर्सिङहरू, केयरटेकरहरू सबै कुरा राखेर चाहिँ व्यवस्थापन गरिएको हुन्छ। तर हाम्रो देश नेपालमा चाहिँ मैले कस्तो पाएँ भने जस्तो अब प्राइभेट कम्पनीहरू सिनियर सिटिजनलाई केयर गर्नको लागि पैसा लिएर खोलिएका प्राइभेट कम्पनीहरूमा जसरी बुवा आमा बस्दाखेरि काठमाडौँ पोखरा यहाँ त छैन, काठमाडौँ पोखरामा चाहिँ पर बुढाबुढी बुवा आमाहरूको 20-25 हजार चाहिँ पैसा दिएर राख्ने त्यो छुट्टै प्राइभेट सेक्टरको भयो।
हजुर।
अब यो हामीले गरिरहेको सेवा चाहिँ सडकमा कोही नभएका बेवारिसी आमा बुवाहरूको लागि चाहिँ यो वकालत गरिदिनको लागि चाहिँ कुनै पनि सङ्घ संस्था अथवा कुनै पनि राज्यको निकायले चाहिँ यो मेरो जिम्मेवारी हो भनेर नबुझ्दाखेरि त हजुरको विदेश र नेपालमा त एकदमै टोटली डिफ्रेन्ट छ।
एउटा कुरो भनौँ न, यो आश्रमले गर्दा एउटा चाहिँ विवादमा उठ्ने गरेको छ यो कुराहरू। आश्रमको स्थापनाले गर्दा घरका छोरा बुवाहरूले पनि बुढाबुढीलाई झ्याउ मानेर आश्रमतिर धकेल्ने गरेका छन्। त्यो त संस्कृति र संस्कारको विपरीत होइन र भने यसले त्यसलाई प्रोत्साहित गरेको भन्ने आरोप आउँछ, के भन्नुहुन्छ यो विषयमा?
त्यो एकदमै जसले भनेको छ, जसले सोचेको छ, त्यो एकदमै गलत कुरा हो। किनभने हिजो तपाईँ हाम्रा पुर्खाहरूको पालामा हेर्दाखेरि चाहिँ कुनै पनि आश्रम थिएन, होइन?
थिएन।
हाम्रो हजुरबा हजुरआमाको पालामा हामी आश्रम हेरौँ न, हामीले कहीँ पनि आश्रमलाई हामीले त्यसरी देख्न सक्दैनौँ, रिह्याब सेन्टरलाई देख्न सक्दैनौँ, जेल पनि मलाई लाग्छ एकदमै त्यो जेल पनि हामीले भेट्न सक्दैनौँ होला कि। र अहिलेको कन्टेन्टमा यति धेरै मान्छेहरू एजुकेटेड हुँदा हुँदै, पढ्दा पढ्दै, स्कुल बोर्डिङ प्राइभेट सेक्टरका चाहिँ क्लासहरू हुँदा हुँदै पनि मान्छेहरू यति धेरै मान्छेहरू पीडित भएर सडकमा आइरहेका छन्। यति हामीले राखेको आमा बुवाहरू त हाम्रो नजरमा पर्नुभएको बुवा आमाहरू हो।
हजुर।
र जस्तो हामीले आश्रममा कसरी ल्याउँछौँ भन्ने विषयमा चाहिँ अनुसन्धान गर्नु पर्छ क्या। पहिला चाहिँ मैले यो आश्रम खोल्नुभन्दा अगाडि बागेश्वरी मन्दिरमा बुवा आमाहरू यति धेरै चाहिँ बस्नुहुन्थ्यो सडकमा। पहिला मैले सडकमा भएका मान्छे देखेकै कारणले रिसर्च गरेर अनुसन्धान गरेर आश्रम खोलिएको हो।
कस्तो तपाईँ जसको अब कोही छैन बुढाबुढीहरूको, जसको उनलाई हेरचाह गर्ने उनको घर परिवारमा कोही छैन भने त्यस्तोलाई राख्नुहुन्छ कि कसैले आफ्नो आमाबाउलाई यहाँ आएर राखिदिने, सेवा सत्कारको राखिदिने भन्ने किसिमले गर्नुहुन्छ, के छ?
होइन, त्यस्तो केही पनि छैन। हामीले इभन हजुरले फोन गर्नुभयो भने कोही मान्छेलाई उद्धार गर्नुहोस् भन्यो भने हामी हजुरको बोलीले मात्रै भरोसा गरेर हामी उद्धार गर्दैनौँ।
हजुर,
हामी त्यो घटनास्थलमा जान्छौँ, उहाँको पारिवारिक कुराहरू पृष्ठभूमि हेर्छौँ, उहाँ साँच्चीकै पीडित हो कि होइन, साँच्चीकै उहाँलाई आश्रमको आवश्यकता हो कि होइन भनेर हामी अनुसन्धान गर्छौँ। अहिले स्थानीय सरकार बनेको छ, ओडा बनेको छ, स्थानीय सरकारले सर्टिफाई गरेको लेटरको आधारमा उहाँ कोही नभएको असहाय हो भन्ने प्रमाणित भइसकेपछि मात्रै हामीले आश्रममा ल्याउने गर्छौँ।
मतलब टुरा आउनु पर्यो त्यसको लागि।
त्यसको लागि घरबाट समाजबाट परित्याग भइसकेका।
जस्तो आमबाउको छोराछोरीहरू छन् र तिनले हेरचाह गर्दैनन् भने त्यो दायित्व त उनीहरूकै हो, आम छोराछोरीकै होइन र।
हजुर,
तर तिनले गर्दैनन् भने त्यस्तालाई पनि यहाँ चाहिँ शरण दिने ऊ छ, व्यवस्था छ कि के छ?
यस्तो छ, हामीले त्यस्तो बुवा आमाहरूलाई आश्रममा ल्याएर राख्दैनौँ। हामीले उहाँको परिवारसँग भेट्छौँ, परिवारसँग र बुवा आमालाई राखेर काउन्सिलिङ गरिदिन्छौँ।
हजुर, काउन्सिलिङ गर्नुहुन्छ
के कारणले तपाईँले आफ्नो बाबा आमालाई चाहिँ यसरी परित्याग गर्दै हुनुहुन्छ? हिजो त्यही बाबा आमाले तपाईँलाई पढाउनु भयो, लेखाउनु भयो, सारा जिन्दगी नै बाबा आमाले तपाईँको लागि दिनुभयो भने आज ती बाबा आमालाई सडकमा भोलि पुर्याउँदा तपाईँको सन्तानले पनि त तपाईँलाई सडकमा पुर्याउनु हुन्छ भनेर हामीले पहिलो प्रायोरिटी चाहिँ हाम्रो संस्थाको मेन उद्देश्य भनेको चाहिँ पारिवारिक पुनर्मिलन हुनुपर्छ।
निश्चित रूपले हो।
किनकि यो आश्रम खुल्ने मनसायमा म पनि छैन है, किनकि म चाहन्छु कि यो आश्रमहरू बन्द होस्, तर आश्रम बन्द हुने क्रम तब हुन्छ जब घर संस्कारी बन्छ, परिवार संस्कारी बन्छ, परिवारमा आफन्तले माया नै गर्नुहुन्छ।
हजुर
त्यसकारण हामीले त्यस्ता खालका बुवा आमाहरूलाई चाहिँ आश्रममा राख्दैनौँ, परिवारसँग राखेर चाहिँ उहाँहरूसँग काउन्सिलिङ गर्छौँ। यदि त्यति गर्दा पनि मान्नु भएन भने हामी कानुनी प्रोसेसमा पनि जान्छौँ।
हजुर, कानुनी प्रोसेसमा गए पनि त अब कानुन त 24 घन्टा ड्युटी दिन सक्दैन उनीहरूको उसमा।
होइन, हामीले कस्तो खालको
अब यो बिग्रेको संस्कारको कुरा आयो होइन, बिग्रेको संस्कार सपार्न त गाह्रै कुरा हो जस्तो लाग्छ। त्यो स्वयंले बुझ्नुपर्ने चिज हो, जसको आमबाउ छन् उनीहरूले बुझ्नुपर्ने चिज हो, उनीहरूको दायित्व आमबाउलाई पाल्ने, सुस्यार गर्ने बुढेसकालमा होइन, अन्तिमसम्म चाहिँ हेरिदिनु पर्ने प्रत्येकको एउटा जिम्मेवारी पनि हो। अब त्यो बुझ्दैन, त्यसको लागि त त्यो मूर्खहरूको त कुरै छैन। अब एउटा कुरा भन्नुहोस्, तपाईँको यो आश्रम खोल्दाखेरि तपाईँले कतिको समस्याहरू झेल्नु पर्यो? यहाँ के कस्तो छ नि, बदखुवाई भयो हुन्छ नि, विभिन्न किसिमको वाद विवाद, अनि मान्छेले कुरा काट्ने, के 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 झेल्नुभयो?
पहिलो समस्या चाहिँ मैले नेपाल सरकारबाटै झेलेँ। यो संस्थालाई दर्ता गर्न जाँदा मेरो उमेर त्यति परिपक्व थिएन, म 20-22 वर्ष भर्खरै पढ्दै गरेको केटी होइन।
हजुर हजुर
मैले जिल्ला प्रशासनमा यो संस्थालाई दर्ता गर्दा मलाई त्यहाँको सिडिओले सजिलै दर्ता दिनु भएन। यस्तो विधान बनाएको छौ, असहाय अशक्तको सेक्टरमा काम गर्ने, तिमी आफै पढ्दैछौ, यस्तो मान्छेले यो काम गर्न रिस्क हुन्छ र यो संस्था भोलि खोलेर बन्द हुन सक्छ, त्यसकारण मैले चाहिँ यो संस्थालाई दर्ता दिन्न भनेर पहिलो चाहिँ अप्ठ्यारो त मलाई नेपाल सरकारकै चाहिँ दर्ता गर्ने प्रोसेसमै भयो। अब दोस्रो कुरा, टिम बनाउँदाखेरि पनि यो त अब कुनै आम्दानी हुने संस्था पनि भएन, यो त सेवामूलक संस्था भयो होइन। यसमा त हजुर भोलिन्टियर गर्न पर्यो, आफ्नो समय दान दिन पर्यो, छ भने बाबा आमाको लागि भएदेखि अझ अर्थ पनि दान गर्नु पर्यो। त्यसमा पनि एउटा व्यवस्थित टिम पनि पाउन गाह्रो भयो होइन, घर पाउन गाह्रो भयो, घर भाडा तिर्न गाह्रो भयो, घर एग्रिमेन्ट गर्यो भोलिपल्ट त्यो घर एग्रिमेन्ट तोडिन्थ्यो। यो त धेरै ठुलो एउटा इतिहास नै बन्छ त्यो कुराहरूलाई चाहिँ समग्रमा राख्नु पर्दा। र यो संस्थाको जन्म पनि त्यस्तै गरी नै एकदमै सङ्घर्ष नै यो जन्म भएको कारणले यो संस्थाको नाम नीलसागरै राखे। किन भन्दा नीलसागर भनेको विभिन्न खोला नालाबाट आउने एउटा पवित्र सागर भन्नुहोस् कि त्यहाँ न त हिन्दू हुन्छ न मुस्लिम हुन्छ, सबै समानता होस्, न कुनै जात कुनै धर्म कुनै राजनीति भन्दा पनि माथि रहेर नीलसागर होस् भनेर म आफैले पनि मेरो नामको पछाडि नीलसागर लेख्ने गरेको छु।
सागरमै सबै समावेश भइहाल्छ। अब एउटा कुरा, यो तपाईँको संस्था यो सेवामूलक मात्र भयो, व्यावसायिक तरिकाको होइन, आयमूलक चाहिँ होइन भने यसलाई चलाउनलाई त गाह्रो होला त अहिले। यसको आय स्रोत कसरी जुटाउनुहुन्छ?
यस्तो छ, अब म अलिकति स्पिरिचुअल मान्छे पनि हो है, म अलि आध्यात्मिक मान्छे हो।
हजुर
म कुनै हिन्दू पनि होइन, म कुनै मुस्लिम पनि होइन, म कुनै बौद्धिस्ट पनि होइन, तर म मान्छे हो। मान्छेसँग सकारात्मक सोच भयो भने, उसले निरन्तर रूपमा हरेक दिन मेहनत गर्यो भने हरेक चिज प्राप्त हुन्छ भन्ने कुरा मैले बुझेको छु।
हजुर
जसरी एउटा धरतीमा लगाएको बिरुवाले त एउटा दाना रोप्दा हामीलाई कति कुरा रिटर्न गर्छ भने हामीले गरेको असल कर्मले धेरै मान्छेहरू जोडिनुहुन्छ होइन।
हो।
त्यसकारण म यो भन्दिनँ कि कुनै पैसा फिक्स डिपोजिटमा भएर मात्रै सत्कर्म हुन्छ, संस्था चल्छ, सेवा चल्छ भन्ने कुरामा चाहिँ म मान्दिनँ। किनभने सुरुवातमा 9 वर्षदेखि अहिलेसम्म आमा बाबाहरूलाई हामीले कुनै दिन अप्ठ्यारो स्थितिमा गाह्रो भयो, 1-1.5 घन्टा पछाडि खुवायौँ होला, तर अहिले खाइराख्नु भएको छ होइन। यो अदृश्य शक्ति मैले भनिहालेँ, म कुनै धर्म प्रचारक पनि होइन।
तपाईँको स्रोत के त? यो खर्च मेन्टेन गर्ने स्रोत के, बेहोर्ने स्रोत के छ?
अहिले चाहिँ स्पेसली यसको स्रोत भनेकै जनता हो। जनता हरेक दिन जन्मदिन मनाउन आउनुहुन्छ। यत्रो अब बाँके जिल्लामै कति जनसङ्ख्या छ नि त, हरेक दिन कसै न कसैको जन्मदिन परेको हुन्छ, एनिभर्सरी परेको हुन्छ, बाबा आमाको तिथि परेको हुन्छ, सङ्घ संस्थाहरूको वार्षिक उत्सवहरू परेको हुन्छ। ल आज म बाबा आमाहरूलाई मिष्टान्न परिकार खुवाउँछु भन्ने परिपाटी चाहिँ पछिल्लो समयमा नीलसागर आश्रममा चाहिँ एकदमै बढ्दो गरेको छ। र हामीले केही समयदेखि हामी आफै पनि एग्रिकल्चरमा जोडिएका छौँ। बर्दियामा हाम्रो केही मेरो आफ्नो केही जग्गाहरू जमिन छ, त्यहाँ हामीले तरकारी खेती गरेका छौँ, थोरै गाई पालन गरेका छौँ होइन।
त्यसको आम्दानीबाट पनि तपाईँहरूले चलाउनु भएको
त्यसको आम्दानीबाट पनि आमा बाबाहरूलाई खानाको लागि चाहिँ केही व्यवस्थापन गरिएको छ। र अब एउटा परिवार चलाउन त सङ्घर्ष हुन्छ, अब यत्रो परिवार चलाउन, संस्था चलाउन त सङ्घर्ष छ। हामी सङ्घर्षकै पिरियडमा छौँ र जहाँ सङ्घर्ष छ त्यहाँ सफलता छ भन्ने कुरा मैले बुझेको छु।
कुरा त के भने मैले यसो बुझ्दाखेरि यो विषय यस्तो गाह्रो विषय हो कि यसमा चाहिँ निकै सङ्घर्ष गर्नुपर्ने हुन्छ। बुढाबुढी तपाईँ राख्नुहुन्छ, भोलि उनलाई केही परिआएको खण्डमा मृत्युवरण गर्ने स्थिति आउन सक्छ, त्यस बेला तपाईँलाई गाल पर्न पनि सक्छ, हेर्नुहोस् बात लाग्न पनि सक्छ। यो यति गाह्रो चिज हो। यसको लागि नेपाल सरकारले या अरू अन्य दात्री संस्थाहरूले कुनै किसिमको सपोर्ट गरेछ छैन?
अहिलेसम्म मैले मेरै हातबाट 245 जना बुवा आमाहरू आश्रममा बित्नु भएको छ, आश्रम स्टार्टिङदेखि अहिलेसम्म कोभिड कालसम्म गरेर।
हजुर।
र मैले सुरुवातमा एकजना बुवाले मलाई के भन्नुभएको थियो भने, छोरी मलाई तिमीले लगेर पाल्ने राख्ने खुवाउने त गर्यौ, तर यदि म मृत्यु भयो भने, उहाँ हिन्दू सोसाइटीबाट हुनुहुन्थ्यो, म यदि मऱ्यो भने मेरो लासलाई कुनै बेवारिसी भएर चाहिँ नफालिदिनु, मेरो धर्म अनुसार गर्नुहोस् भनेको पहिलो वचन दिनुभएको कारणले गर्दा हाम्रो आश्रममा 6 जना मुस्लिम समुदायका बुवाहरू पनि बित्नुभयो।
हो र भने
मैले त्यो बेलामा चाहिँ मुस्लिम साथीभाइहरूलाई बोलाएर उहाँहरूसँगको सहकार्यले कतिलाई पाल्पामा बित्नु भएकोलाई उहाँसँग कोअर्डिनेसन गरेँ, नेपालगञ्जमा बित्नु भएकोलाई चाहिँ उहाँ हामीले लासलाई चाहिँ हस्पिटलमा राख्छौँ प्रहरीको रोबरमा, डाक्टरले सर्टिफाई गरिसकेपछि हामीले त्यहाँ 72 घन्टा राख्छौँ, आफन्त खोज्छौँ, प्रहरीलाई निवेदन दिन्छौँ, यदि कोही नपाइसकेपछि उहाँको पहिचान खुले अनुसार हामी उहाँको दाह संस्कार गर्छौँ है,
उहाँकै संस्कृति संसारको हिसाबले।
संस्कृति अनुसार।
यो एउटा मैले सोध्नै खोजेको थिएँ, तपाईँले आफै भनिहाल्नुभयो मुस्लिम समुदायका पनि बुढाबुढीहरू यहाँ हुँदो रहेछ।
कतिजना चाहिँ हजुर
त्यो मुस्लिम समुदायबाट आउने कस्तो खाले उनको, मतलब उनलाई हेरचाह गरिदिने, उनको परिवारमा कोही नभएकाहरू उनकी कि परिवार छँदा छँदै आएका हुन्, कस्तो कस्तो खाले हो?
कतिपय त कुनै कुनै केसमा चाहिँ परिवार भएर पनि बेवास्ता गरिएका पनि हुनुहुन्छ है। कतिपय केसमा चाहिँ आफन्त पहिचान नभएका, मैले अघि नै पनि भने, मान्छेलाई 60 र 65 वर्ष लागेपछि हाम्रो दिमागमा, हाम्रो मस्तिष्कमा एउटा मानसिक समस्या देखिन्छ, जसलाई अल्जाइमर्स डिमेन्सिया भनिन्छ। त्यो लागिसकेपछि उसले आफ्नो परिवार को भन्ने कुरा नचिनेर पनि कति मान्छे हराएका हुन्छन्। अनि जस्तो अब इन्डिया नजिक छ नि त हाम्रो, इन्डियाबाट हराएर आएका बुवा आमाहरू पनि धेरै जस्तो बुवा आमाहरू त्यो खालको पनि हुनुहुन्थ्यो। र 2-3 महिना अगाडि एकजना तपाईँको एउटा मुस्लिमको चाड थियो कि, एउटा के चलिरहेको थियो कि चाड, त्यो चाडको बेलामा यो ढोका, यो गेटभन्दा बाहिर एकजना मुस्लिम बुवा एकदम अचेत अवस्थामा ढल्नुभयो। अनि म उद्धार गर्न गएँ, उद्धार गरेर आश्रममा ल्याएर खाना खुवाएँ, हस्पिटल लगेँ, 2 दिन राखेँ। उहाँ फेन्ट हुने, होस आउने, फेन्ट हुने, होस आउने, औषधि चलाइसकेपछि अनि उहाँ बित्नुभयो। बितेपछि मैले फेसबुकमा राखेपछि त्यति बेला हाम्रो मुस्लिम जोडिनु भएको साथीहरूले चाहिँ त्यो कुरालाई चाहिँ सामाजिक सञ्जाल मार्फत चाहिँ परिवार खोजिदिनु भयो। है, रुपैयाँ जाने बाटोनिरको साइडको नेपालकै हुनुहुन्थ्यो। त्यसरी चाहिँ उहाँलाई आफ्नो परिवारमा चाहिँ लानुभयो होइन। अब हिन्दूभन्दा कम छ मुस्लिम आउनलाई, आउने चाहिँ आश्रममा भेटिने भनेका तपाईँका हिन्दूभन्दा मुस्लिम चाहिँ कम हुनुहुन्छ। तर कहिले कहिले रियल केसमा चाहिँ अब बिर्सेर हिँड्ने, हराएर हिँड्ने, परिवारले परित्याग गर्ने
रियल केसहरू होला। मुस्लिमको ऊ छ नि, मुस्लिमको संस्कार त अब आमाबाउलाई आश्रममा राख्ने भन्ने एउटा अब प्रचलन पनि होइन। घरमै सुस्याएर गर्नुपर्छ, जसरी पनि भए पनि घरमै राख्नुपर्छ भन्ने छ। त वीरले तपाईँले जुन भन्नु, तर यो राम्रो लाग्यो मलाई। कमसेकम यहाँ धार्मिक दृष्टिकोणले विभेद, जाति विभेद भन्ने रहन्छ तपाईँको। यसले त बहुत राम्रो मेसेज दिइरहेछ समाजलाई। या मानिस एउटा जिउँदो प्राणी हो, जात धर्म यो सब चिज त पछि मतलब परिस्थितिवश जन्ने चिज न हो। यो मेसेज राम्रो छ तपाईँको। अब यो के भन्ने चाहिँ यसमा विदेशतिर धेरै यस्तो हुन्छ जसको कोही पनि हुँदैन र उसँग सम्पत्ति धेरै हुन्छ र सम्पत्ति खर्च गर्न चाहन्छ, त्यस्ता किसिमको कोही जोडिएछन् कि तपाईँहरूसित?
त्यस्तो खालको बुवा आमाहरू हुनुहुन्न। मैले त्यस्ता खालका बुवा आमाहरू मसँग भेटिँदाखेरि पनि मैले के भनेको छु भने, बाबा आमा, अब तपाईँको सम्पत्ति लिएर मैले सेवा गरेँ भने एउटा त्यो व्यापार हुन्छ, होइन?
न, यस्तो हुन्छ, डोनरहरू हुन्छ, जस्तो अब उसको सम्पत्ति खाने कोही छैन, यो प्रायः मैले नेटमा हेर्छु क्या, अब कोही हुँदैन, उसले खोजिराखेको हुन्छ, कोही त्यस्तो छ। यस्तै सोसियल वर्कमा भएका यो आश्रमहरू छन्, वृद्धाश्रमहरू र अर्फानहरू जस्तो हुन्छ, बच्चाहरूलाई पालिदिने, हुर्काइदिने, म खर्च गर्न चाहन्छु भन्ने किसिमको नोटिस गरिरहन्छ बेला, त्यस्तो कुनै कनेक्सनमा छैन तपाईँ?
छैन, त्यस्तो कनेक्सनमा छैन।
अब एउटा कुरा भनौँ, हाम्रो देशमा तपाईँले यति ठुलो योगदान गरिराख्नु, तपाईँले आफूलाई पुरै यसमा समावेश गरिदिनु भयो। तपाईँले त हराउनु, डुल्ने, घुम्ने, इन्जोय गर्ने हुन त्यो सबैले त्याग गरिदिनु भएको छ। त्यो ठुलो एउटा काम त तपाईँ गर्नुभएको छ। यो ठुलो एउटा, यसलाई पनि शहीदी, देशको लागि शहीद हुन्छन् मान्छे, त्यही लेभलमा म देख्छु क्या। सबै चिज त्यागेर तपाईँ एउटा असहायहरू, वृद्धहरू, जसको कोही छैन, त्यसको लागि आफूलाई समर्पित गर्नुभएको छ भने यो कुरालाई यो नेपालभित्रको सोसाइटीले कति बुझेछन्, कति आत्मसात गरेछन्, के फिलिङ्स अनुभव के गर्नुभएको छ तपाईँले?
अब आज 9 वर्षसम्मको यो अन्तरालमा यही जनताहरूको सहयोग नभएको भए, उहाँहरूको सपोर्ट नभएको भए सायद यो संस्था मैले चलाउन सक्थिनँ होला, होइन? किनकि मैले कति गर्ने, हाम्रो टिमले कति गर्ने, हाम्रो संस्थाका उपाध्यक्षज्यू नारायण बहादुर सुवेदीज्यूले पनि कति ठुलो योगदान गर्नुभएको छ। त्यस्तै संस्थाका थुप्रै व्यक्तिहरूले गरिराख्नु भएको छ। तर हामीले त कति गर्ने, कतिसम्म हामीले सक्छौँ र? यो नेपाली सोसाइटीको मान्छेहरूले नबुझेको भए चाहिँ हामीलाई गाह्रो हुन्थ्यो, होइन? त्यसकारण उहाँहरूको सपोर्ट र उहाँहरूको प्रोत्साहनले, उहाँको प्रेरणाले हामीले यो सेवा गरिरहेका छौँ। म त भन्छु कि नेपालमा जति पनि सङ्घ संस्थाहरू चलिरहेका छन्, पहुँच भएका सङ्घ संस्थाले नेपाल सरकारबाट चाहिँ बजेट ल्याएर आफ्नो व्यवस्थापन गरेका छन् होला है। तर धेरै जस्तो सङ्घ संस्थाहरू चलेका छन् त त्यही नेपालीहरू, दाताहरू, चन्दाबाट, भेटीबाट, डोनेसनबाटै चलिरहेका छन् कि। त्यसकारण नेपाली जनताहरूले त धेरै बुझ्नु भएको छ। राज्यको स्तरमा नेपाली जनताले जति बुझ्नु भएको छ नि, त्यो सायद राज्यले बुझेको भए त आज यति राम्रो व्यवस्था।
यो एउटा कुरो भन्नु न, सांसदहरूको पनि फन्ड हुँदो रहेछ होइन, सरकारको पनि फन्ड हुन्छ, ती फन्डहरूमा तपाईँले एप्रोच कहिले डिमान्ड राख्नुभयो कि हामीलाई सहयोग सपोर्ट गर भनेर?
म धाउने ठाउँ पनि कुनै बाँकी छैन है, म भन्ने ठाउँ पनि कुनै बाँकी छैन।
छैन। तर सुन्दिन र बुझ्दैन कोही पनि छैन, मलाई त्यस्तो लाग्यो।
छैन। म काठमाडौँ एकचोटि यहाँबाट फाइल बोकेर जाँदा मिनिमम पनि त्यहाँ जाऊ आऊ बस खुवाऊ 50,000 खर्च हुन्छ।
हजुर।
50,000ले मेरो बच्चाहरूलाई कपी आउँछ, मेरो आमा बाबाहरूलाई औषधि आउँछ। त्यत्रो पैसा खर्च गरेर म गइसकेपछि त्यो काम भएको भए त 50,000 केही पनि हुन्थेन। त्यसकारण अहिले चाहिँ मैले अब म कहीँ पनि नधाउने, बरु म जनतालाई भन्छु मेरो बाबा आमा भोकै छन्, मलाई एक बोरा दाल दिनुस्, एक बोरा चामल दिनुस्। बरु जनताले सुन्छन्, ल्याउँछन्, दिन्छन्, बुझ्छन्।
बुझ्छन्, बुझ्छन्।
तर सरकारले आश्रममा भएका बुवा आमाहरू मरिसक्दा पनि उहाँहरूको कुनै रियाक्सन।
यो स्थानीय सरकारले पनि केही सपोर्ट गरेको छैन?
स्थानीय सरकारबाट सहयोग छैन भन्न मिल्दैन, वार्षिक 5-6 लाख सहयोग छ। तर अहिले हामीसँग विद्यालय जाने, बस्ने, खाने बच्चाहरू मात्रै 85 जना छन्।
यो पढ्ने विद्यार्थीहरू पनि छ?
पढ्ने विद्यार्थीहरू 1 महिनाकोदेखि लिएर 18 वर्षसम्मका बालबालिकाहरू छन्, कलेज पढ्छन्, सबैजना स्कुल पढ्छन्।
त्यो सबै खर्च तपाईँले बेहोरिरहनु, संस्थाले बेहोरेको छ?
संस्थाले बेहोरिरहेको छ। हरेक दिन दिनमा 2 बोरा चामल पाक्छ होइन, यत्रो खर्च छ।
दुई बोरा।
अब स्थानीय सरकारले दिएको त्यो वर्षमा दिएको 6 लाख एक महिनाको हाम्रो खर्च आउँछ अहिले 5, 6, 7, 8 आउँछ। दाताले दिने दिन 5, 6ले पनि आउँछ, दाता नआउने दिन त्योभन्दा बढी पनि आउँछ। त्यस कारणले स्थानीय सरकारले दिएको छैन भन्नु मिल्दैन, तर जति जिम्मेवारीपूर्वक उहाँहरूको लागि गर्नुपर्ने हो नि स्थानीय सरकारलाई, हामीले सडक मानवमुक्त सरकार बनाइसकेका छौँ कि तिम्रो स्थानीय सरकार यो भित्र कुनै पनि मान्छेहरू बेवारिसी भएर भेटियो भने निलसागरलाई दिनुहोस् भनेर हामीले हाम्रो तर्फबाट गरेको प्रतिबद्धता अनुसार सरकारले चाहिँ गर्न सकिरहेको छ।
तपाईँहरूको संस्थाले पढाएका विद्यार्थीहरू अहिले कुन चाहिँ लेभलमा पुगेछन्?
अहिले हाम्रो संस्थाले पढाएको बच्चाहरू 12 क्लासमा पढ्दै हुनुहुन्छ।
हजुर।
3 जना बच्चाहरूले विवाह गरेर आफ्नो जीवन, नयाँ जीवन चाहिँ बिताइराख्नु भएको छ। यहाँ बस्ने क्रममा सुधार भएर, राम्रो भएर परिवारमा पठाएको सबैभन्दा ठुलो उपलब्धि भनेको हाम्रो संस्थाले 3200 जनालाई परिवारमा पठाइसकेका छौँ। 145 जना यहाँ भोलिन्टियर गरेर, सेवा गरेर, स्वयंसेवक गरेर, पढेर, केही कुरा सिकेर 145 जना बाहिरिसकेका छन्। त्यसमध्येमा 100 जना चाहिँ विभिन्न कन्ट्रीहरूमा जानुभएको छ स्वयंसेवक गरेर। त्यसमध्येमा लगभग लगभग 300 जनाले राम्रो भएर केही न केही रोजगारमा गरेर बसेका छन्।
लागेछ।
कसैले सिलाइ कटाइ सिकाएका छन्, कसैले चाहिँ ब्युटिसियन गरेका छन्, कसैले केही न केही केही न केही गरेर चाहिँ बस्नु भएको छ।
अहिले तपाईँ कहाँ कति छन् वृद्धाहरू र बच्चाहरू कति छन् यो अहिलेको यही आश्रमभित्र?
यस्तो हुन्छ हाम्रोमा, अब हिजो एकजना उद्धार हुनुभयो, कहिले घरमा पारिवारिक पुनर्मिलन पनि गर्ने हुन्छ। हाम्रो रेसियोमा चाहिँ हजुरको 250, 48, 40, 30, 230देखि 50को भइरहने गर्छ।
भइरहन्छन्। तपाईँको कुरा एकदमै राम्रो तपाईँ भन्नुभयो, एकदमै ठुलो त्याग र तपस्या गर्दै हुनुहुन्छ, यसको फल त आउँछ आउनु त। अनि एउटा अर्को कुरा सोध्छु, यो तपाईँको ब्रान्चहरू पनि कतै बाहिर अरू जिल्लाहरूमा राख्नु भयो कि?
छ।
कहाँ कहाँ छ?
यो हाम्रो कोहलपुरमा छ,
अहिले चलिरहेछ?
चलिरहेछ। दाङमा छ,
दाङमा पनि चालु अवस्थामा छ?
छ, पाल्पामा पनि छ, पोखरामा पनि छ शाखा कार्यालय चाहिँ।
हजुर। हजुर।
हजुरको हाम्रो चाहिँ अब दैलेख, सुर्खेत जस्ता ठाउँहरूमा चाहिँ हाम्रो सम्पर्क कार्यालय, सल्यानमा चाहिँ हामीले सम्पर्क कार्यालयमा एक एकजना त्यहाँको जिल्लाको कोअर्डिनेटर जस्तो बनाएका छौँ। 1-2 दिनको लागि राखेर आपतकालीन अवस्थामा जहाँ जहाँको नजिकको सेल्टर हुन्छ हामी त्यहाँ राख्छौँ। त्यस्तै हामीले सर्दीमा पनि आपतकालीन ट्रान्जिट होमको रूपमा सर्दी जिल्लामा पनि हामीले काम गरिरहेका छौँ।
यो भयो तपाईँको अब सेवा सम्बन्धी कुराहरू भयो। अब म तपाईँसँग एउटा कुरा, विकासानन्दजीको यहाँ तस्बिर तपाईँको यहाँ कोठामा छ। उहाँलाई मैले पनि धेरै पहिला जमानादेखि उहाँको जब नाम सुरु भएको थियो त्यही बेलादेखि मेरो पनि चिनजान भएको हुन त। आध्यात्मिक कुरा अघि तपाईँ झिक्नुभयो त, कुनै धर्म होइन, म आध्यात्मिकको मार्गमा छु, स्पिरिचुअल भन्छ होइन, प्रकाशको कुनै रङ हुँदैन, आध्यात्म भनेको त्यही चिज हो। अनि तपाईँका आध्यात्मिक क्लासहरू चल्छ कि चलाउनुहुन्छ कि के कस्तो छ? म कतिजना सहभागी हुन्छन् यो सब चिजमा, छ कि छैन त्यस्तो चिज?
हामी हरेक दिन बिहान 5 बजे उठेर हलमा जान्छौँ, हामी योगा गर्छौँ, मेडिटेसन गर्छौँ, एक्सर्साइज सबै कुरा पर्यो त्यसमा।
हामीसँग हरेक दिन हाम्रो बालबालिकाहरूलाई हामीले चाहिँ क्लासहरू गरिरहेका हुन्छौँ। त्यसमा पनि बाहिरको मान्छे पनि आउनुहुन्छ, हाम्रो भित्रको पनि रेगुलर हामी 40-50 जना हाम्रो रेगुलरली हुन्छ। अहिले हाम्रो हलको क्यापासिटी अनुसार हामीले त्यो क्लासहरू गरिरहेका छौँ। हाम्रो संस्थाको उपाध्यक्षज्यू हाम्रो नारायण बहादुर सुवेदी सरले पनि क्लास गर्नुहुन्छ। अस्ति भर्खरै भूत तपस्या बस्नुभएको हाम्रो अद्वैत गुरु पनि हुनुहुन्छ। र हामीले अर्को क्लास के चलाइरहेका छौँ भने आमा र बाबाको महत्त्वको बारेमा पनि हामी स्कुल कलेजमा गएर क्लास चलाउने गर्छौँ। किनभने आज मेरी आमाले मलाई जन्म दिएकै कारणले म आज हजुरसँग बोलिरहेको छु, होइन? तर आज ती मेरी जन्म दिने आमा, जननी जन्मभूमि भने जस्तै मेरी जन्म दिने आमा पनि आज सडक पेटीमा रोइरहेकी छिन्। जन्म दिने मेरो लागि हरेक कुरा सपना पुरा गर्ने मेरा बाबा पनि एकदमै पीडादायक जिन्दगी बाँचिराख्नु भएको छ। त्यसकारण मैले बारम्बार सरकारलाई भन्ने गरेको छु, स्कुललाई भन्ने गरेको छु, कलेजलाई भन्ने गरेको छु कि हिजो मैले 9 जनाबाट सुरु गरेको संस्था यदि पढाइले यो कुरालाई रोक्ने हो भने, स्पिरिचुअल बिना पढाइले मात्रै यो कुरालाई रोक्ने हो भने 9 जनाबाट सुरु गरेको संस्था 600 जना मान्छे किन यसरी आश्रममा बस्नु पर्यो, होइन?
मतलब स्पिरिचुअल उसको पनि फाइदा चाहिँ मान्छेले लिएका छन्।
स्पिरिचुअल हुन नसकेको कारण
यो स्पिरिचुअल को विषयवस्तुलाई लिएर स्कुल कलेजहरूमा कतै क्लासहरू पनि लिनुहुन्छ कि के छ?
क्लासहरू लिने गर्छौँ हामी स्कुलमा, स्कुलहरूमा जाने गर्छौँ, कलेजमा जाने गर्छौँ र स्वयं विद्यार्थीहरू पनि यहाँ आउनुहुन्छ।
त्यो त छुट्टै कुरा
हजुर, हामी क्लासहरू लिने गर्छौँ। हामी गाउँपालिकामा, वडामा ज्येष्ठ नागरिक सम्बन्धीको क्लास पनि दिने गर्छौँ। किनकि
अब एउटा कुरा तपाईँलाई सोध्छु, म आफै पनि मुस्लिम भएको नाताले इन्ट्रेस्ट भयो कि मुस्लिमहरूको यहाँ मदरसा स्कुलहरू छ होइन, हाई स्कुल पनि छ, सबै छ। यहाँ तपाईँहरूले सम्पर्क राख्नुपर्छ स्पिरिचुअल ट्रेनिङको लागि, मेडिटेसनको लागि?
त्यसरी मैले अब मदरसामा हजुरको मुस्लिम स्कुलमा डाइरेक्टली त म गएको छैन, तर पनि म दुई चारवटा प्रोग्राम मुस्लिम कम्युनिटीको आमा बुवाहरूसँग चाहिँ मैले गरेँ, होइन?
हजुर। स्पिरिचुअल भने चाहिँ त इस्लाम धर्मभित्र पनि छ, तर त्यो मलाई लाग्छ अब मसँग त रिसाउला नि यो सुनेर मुसलमानहरू स्वयं त्यो चिजको ज्ञान छैन, उसलाई थाहा छ स्पिरिचुअल चिज भन्ने केही चिज छ, आध्यात्म भन्ने केही चिज छ, उनीहरूलाई त्यो बाटो मार्ग थाहा छैन, होइन? अब तपाईँ मार्फतै त्यो स्कुल कलेजमा एक आधा घन्टा क्लास लिएर चाहिँ तपाईँले सिकाइदिनु भयो भने राम्रो हुने हो, होइन? त्यो गर्नु भएको रहेछ।
त्यो मेरो कनेक्सनमा नभएको कारणले मैले गरेको
कनेक्सनमा जानु पर्यो त। अब सेवा हो तपाईँको त, एउटा सेवाको हिसाबले जानु पर्यो त।
त्यही त, अब कुनै माध्यमबाट
मेरो मान्यता त के छ भने कुनै पनि देशको देशभित्र कुनै एउटा वर्ग यदि कमजोर छ भने देश ठुलो घाटामा पर्छ, देश असुरक्षित मान्नुपर्ने हुन्छ कुनै वर्ग यदि कमजोर छ भने। त्यो यथार्थ हो। हेर्नुहोस्, कमजोर वर्गलाई कुनै पनि विदेशी कुतत्व भन्छ नि, त्यसले युज गर्न सक्छ। त्यो चाहिँ खतरा आयो कुनै पनि राष्ट्रको लागि हो। त्यही भएर कुनै वर्गलाई छोड्नु हुँदैन जहाँसम्म मेरो मान्यता छ। अब तपाईँलाई मैले एउटा सुझाव हो मेरो, सम्पर्क गर्नुहोस्, मबाट हुने पनि म कतै कुरा चलाउँला। अब तपाईँसँग भेटघाट भयो, राम्रो लाग्यो मलाई। र तपाईँको यो आध्यात्मिक क्लासहरू लिँदाखेरि बरु केही मुस्लिमहरू जो बुद्धिजीवी छन्, जो समझदार बुझ्छन्, उसलाई पनि आह्वान गर्नुहोस्। एउटा राम्रो, त्यसले गर्दा के भन्छ, रिलेसन राम्रो हुन्छ, एकअर्कालाई चिन्नु जरुरी छ। देशमा एक अर्का हामी एक आपसमै हुन त हाम्रो देशमा त्यो सब चिज छैन, सुन्दर छ बनावट हाम्रो देशको यो मामिलामा, यसलाई अझै बलियो बनाउनु भने हामीले एउटा बाटो भेट्टाउँछौँ भन्ने कुरा हो मेरो। तपाईँसँग यति भेटघाट गर्ने मौका पाएँ, समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ। सङ्कल्प न्युज नेपालका दर्शक साथीहरू, अहिले जे कुरा सुन्नुभयो सुनेर यसलाई मनन गर्नुहोस् र सकिन्छ भने यस आश्रमलाई तपाईँहरूले वर्षमा केही अनुदान दिने प्रयास गरिदिनु भने अझ माथि उठ्छ। यसमा हाम्रो लगानी भइदियो भने हामीलाई माया जाग्छ। त्यसैले गर्दा मेरो अनुरोध छ, तपाईँहरू अलिकता सहयोग गर्नु जति सक्नुहुन्छ, खाद्यान्न दिएर हुन्छ कि नगद दिएर हुन्छ, के हुन्छ, त्यो गर्दाखेरि असाध्यै राम्रो हुने हो भन्ने मेरो तपाईँहरूलाई सुझाव मात्रै हो, अनुरोध हो। यति भन्दै म अब बिदा हुने बेला भइसक्यो। अब भिडियो हेरेर यसलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। यति भन्दै बिदा हुन्छु। नमस्कार, सलाम अलैकुम।